सक्ने कि नसक्ने तपाईँ?
त्यहाँ चुनाव उहाँ उठ्नै पाउनुहुन्न, त्यो क्वेसन नगर्नु न। यस्तै यस्तै क्वेसन सोध्नुहुन्छ र त एउटै कुरालाई कतिपटक सोध्ने भने जब उहाँ उठ्नै पाउनुहुन्न, कानुनले दिँदैन, संविधानले दिँदैन भनिसकेपछि हो र भन्ने नि। अनि फेरि
भोलि त्यो चुनाव सर्ला ल, वैशाख 15 पछाडि होला र त्यो अवस्थामा यदि आयो भने
त्यो पासपोर्ट प्रकरणबाट उहाँ जोगिन पऱ्यो नि त, कसरी सम्भव छ? त्यो असम्भव कुरा नगर्नु।
100% उहाँ जानुहुन्छ भने जेलै जानुहुन्छ, अब अर्को उपाय नै छैन।
अनि के कहाँ अनि ससुराली घर जानुहुन्छ त जेल गर्न गएर कि ससुराली घर जानुहुन्छ? उहाँ एउटा कसुरदार हो, आरोपित हो। उहाँले अब भोट माग्ने नमाग्ने उठ्ने नउठ्ने उहाँको कुरा हो। त नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार उहाँ अहिले चाहिँ वैशाख 15 अगाडि कहीँ कतै उठ्न, कहीँ कतै लड्न उहाँले मिल्दैन, त्यो कुरा उहाँले बुझ्नुपर्छ।
भनेपछि सिधा सिधा अब रवि लामिछाने चुनाव लड्न चाहिँ पाउँदैनन्, यो ढुक्क हो।
पाउनु ढुक्क 100%।
जे अहिले चितवनमा भइरहेछ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य अन्य सांसदहरू पनि गएर प्रचार प्रसार गरिरहेछन्, त्यो बेफाकको एउटा खेल मात्रै हो।
त्यो बालुवाको घर जस्तै हो, भत्किन्छ काम छैन, त्यसको अर्थ छैन।
अब कुन मोडले यो राजनीतिले? अब तपाईँले हालेको मुद्दा अनुसार, तपाईँले निर्वाचन कार्यालयमा उठाएको विषय अनुसार त राष्ट्रिय स्वतन्त्र पार्टी नै खारेज हुनुपर्छ भन्ने अवस्थामा पुग्यो।
होइन, त्यो पार्टी दर्ता भएको भए चाहिँ खारेज हुने कुरा हो, दर्ता हुनै त्यो योग्यता पुरा गरेको छैन। अब उहाँहरूले 21 जना पुर्याए दर्ता
अनि त्यति धेरै सांसदहरू जुन हिजो 20 जना थिए, अहिले 19 जना सांसदहरू छन्, अब ती सांसदहरूको हकमा के हुने फेरि? अनि यो सरकारको हकमा के हुने फेरि? यो अन्यलता सधैँ गन्जागोल भइराख्ने।
त्यो विषय त्यो होइन, निर्वाचन आयोगले त्यो पार्टी अवैधानिक घोषणा गरेर यो पार्टी अवैधानिक हो, यसले गरेका गतिविधि अराजनीतिक छ भनेर निर्वाचन आयोगले बोल्नुपर्छ। अहिले ठ्याक्कै हामीले नाम भन्न मिल्दैन। नेपालमा तपाईँको चाहिँ हवाई क्षेत्रमा रहेको एकजना पाइलट जसले 3वटा नागरिकता बनाएको उजुरी हामीसँग आएको छ, त्यो पनि हामीले सम्मानित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा त्यो उजुरी पनि हामीले दर्ता गरेका छौँ। त्यो तपाईँले त्यसो कारवाही अगाडि बढेपछि केही समयपछि थाहा पाउनुहुन्छ।
अब तपाईँले रविलाई पक्राउ गराएरै छान्नु हुनुभयो, भर्खरै तपाईँ निर्वाचन कार्यालय पनि जानुभयो, यता प्रहरी कार्यालयतिर पनि जानुभयो, रविलाई पक्राउ गरेरै अब अनुसन्धान हुनुपर्छ भन्नुभयो। किन यसरी पछि लाग्दै हुनुहुन्छ तपाईँ? रविलाई उछिटो काटेरै छान्ने किन यस्तो गर्दै हुनुहुन्छ?
अब यस्तो छ, कुनै पनि व्यक्तिले कसुर गरेपछि, जाहेरी दर्ता भएपछि त्यसको चाहिँ कसुरदारलाई, आरोपितलाई पक्राउ गर्नुपर्ने अपराध संहिताले त्यो एउटा व्यवस्था गरेको छ। त्यो अनुसारको चाहिँ जोसुकै व्यक्ति पक्राउ पर्नै पर्छ। त्यही कुरा स्मरण गराउनको लागि चाहिँ म जिल्ला प्रहरी परिसर काठमाडौँ गएको।
त्यही त, अब रवि लामिछाने अब वैशाखको चुनाव लड्ने भनेर चितवनमा प्रचार प्रसारमा लाग्ने, तपाईँ यता पक्राउ पूर्जी जारी गरेर भनेर लाग्ने, जनताहरू निराश छन् कि तपाईँसँग पनि प्रत्यक्ष रूपमा?
होइन, त्यो को निराश छ, को हाँस्या छ, को खुसी भएको छ, त्यो विषय रहेन। कानुनसम्मत तरिकाले जाँदा उहाँ एउटा कसुरदार हो, आरोपित हो। उहाँले अब भोट माग्ने नमाग्ने उठ्ने नउठ्ने उहाँको कुरा हो। त नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार उहाँ अहिले चाहिँ वैशाख 15 अगाडि कहीँ कतै उठ्न, कहीँ कतै लड्न उहाँले मिल्दैन, त्यो कुरा उहाँले बुझ्नुपर्छ।
भनेपछि सिधा सिधा अब रवि लामिछाने चुनाव लड्न चाहिँ पाउँदैनन्, यो ढुक्क हो।
पाउनु ढुक्क 100%।
जे अहिले चितवनमा भइरहेछ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य अन्य सांसदहरू पनि गएर प्रचार प्रसार गरिरहेछन्, त्यो बेफाकको एउटा खेल मात्रै हो।
त्यो बालुवाको घर जस्तै हो, भत्किन्छ काम छैन, त्यसको अर्थ छैन।
अब कुन मोडले यो राजनीतिले? अब तपाईँले हालेको मुद्दा अनुसार, तपाईँले निर्वाचन कार्यालयमा उठाएको विषय अनुसार त राष्ट्रिय स्वतन्त्र पार्टी नै खारेज हुनुपर्छ भन्ने अवस्थामा पुग्यो।
होइन, त्यो पार्टी दर्ता भएको भए चाहिँ खारेज हुने कुरा हो, दर्ता हुनै त्यो योग्यता पुरा गरेको छैन। अब उहाँहरूले 21 जना पुर्याए दर्ता गर्नुभयो,
अनि त्यति धेरै सांसदहरू जुन हिजो 20 जना थिए, अहिले 19 जना सांसदहरू छन्, अब ती सांसदहरूको हकमा के हुने फेरि? अनि यो सरकारको हकमा के हुने फेरि? यो अन्यलता सधैँ गन्जागोल भइराख्ने।
त्यो विषय त्यो होइन, निर्वाचन आयोगले त्यो पार्टी अवैधानिक घोषणा गरेर यो पार्टी अवैधानिक हो, यसले गरेका गतिविधि अराजनीतिक छ भनेर निर्वाचन आयोगले बोल्नुपर्छ। यदि आयोग बोल्दैन भने युबराज सफल सर्वोच्च अदालतमा जान्छ। बाँकी कुरा तपाईँले भनेका सरकारका सांसदका विषयमा, पार्टीका विषयमा अब निर्वाचन आयोगको सट्टा सम्मानित सर्वोच्च अदालतले बोल्छ, अरू बोल्नु परेन।
अन्त तपाईँको खास मुद्दा चाहिँ रवि लामिछानेलाई पछार्ने बाहेक अरू के हो?
उहाँलाई पछार्न केही तत्त्वहरू लागेको हुनाले त्यसबाट पछार्नबाट रोकेर कानुनी दायरामा ल्याएर जोगाउने चाहिँ मेरो लक्ष्य हो।
तर तपाईँले पछारेको रवि लामिछानेलाई भन्छन् जनता त।
नबुझ्नेहरूले, कानुन नपढ्नेहरूले भन्ने कुरा हो, तर धेरैले चाहिँ रवि लामिछानेलाई युबराज सफलले नागरिकता प्राप्त गराइदिनु भयो भनेर पनि चिन्ने गरेका छन्, बुझ्ने गरेका छन्।
यो बाहेक अरू तपाईँको मुद्दा चाहिँ के हो त?
के
रवि लामिछानेलाई पछार्ने बाहेक अरू मुद्दा के हो?
अरू कुन मुद्दा? त्यो अरूको कुनै दिन भनौँला नि, यही सम्बन्धी कुरा गर्नु। त्यो विषयमा अरू पनि छ, हामीले धेरै कामहरू गरिरहेका छौँ।
भनेको अहिले हालसालमा रविलाई पछार्ने बाहेक अर्को मुद्दै छैन युबराज सफलसँग।
यो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 3-4 वर्षको तामेलीमा राखेका उजुरीहरू माग गर्नको लागि अख्तियार घेर्न हामी गइसक्यौँ, अख्तियारमा चाहिँ गइसकेका छौँ। त्यसपछि आएर 2046 सालपछि अहिलेसम्म गृह मन्त्रालयले मन्त्री परिषदको सिफारिसको नाममा लाखौँ करोडौँ रुपियाँ चाहिँ भिआइपीहरूलाई वितरण गरेको छ। त्यो सम्बन्धीको विवरण माग गर्नको लागि सूचना हक प्रयोग गरेर हामीले त्यहाँ पनि निवेदन हालेका छौँ। त्यसपछि आएर तपाईँको चाहिँ यो नेपालमा अहिले ठ्याक्कै हामीले नाम भन्न मिल्दैन, नेपालमा तपाईँको चाहिँ हवाई क्षेत्रमा रहेको एकजना पाइलट जसले 3वटा नागरिकता बनाएको उजुरी हामीसँग आएको छ, त्यो पनि हामीले सम्मानित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा त्यो उजुरी पनि हामीले दर्ता गरेका छौँ। त्यो तपाईँले त्यसो कारवाही अगाडि बढेपछि केही समयपछि थाहा पाउनुहुन्छ। 3वटा नागरिकता लिने मान्छेलाई पनि एकजना पाइलटलाई पनि हामीले छोडेका छैनौँ।
त्यही त युबराज सफलले यी सामाजिक मुद्दाहरूलाई विशेष प्राथमिकता दिनुको साटो रविलाई प्राथमिकता चाहिँ किन दिइरहेको छ? प्रश्न यो हो कि
तपाईँको क्वेसन गराइ नै उल्टो भयो। अहिले भन्दैछु म अख्तियारमा गएँ, फलानामा गएँ, त्यत्रो काम गरेँ भन्दैछु, अनि खालि रवि रवि भन्ने।
अब तपाईँ त्यही भन्दै हिँड्दै हुनुहुन्छ त।
अहिले भर्खर के भने त मैले अहिले भर्खर के भने भन्ने कुरा विचार गर्नु न।
ठिक छ, तपाईँले ती मुद्दाहरूलाई प्राथमिकता दिनुको साटो रविलाई प्राथमिकता चाहिँ किन दिनुभयो प्रश्न।
मैले प्राथमिकता किन दिएको र? रवि लामिछाने नेपाली नागरिक बन्दैछ, बनेको छ, देश बनाउने विषयमा काम गरोस्, ऊ लिगल होस् भनेर गरेको हो नि त। अरू जस्तै इलिगल बनाउने ठेक्का त हामीलाई परेको छैन नि।
तर युवराजले दुःख दियो भन्ने छ नि त।
भन्ने छ भनेर त्यो हुन्छ, त्यो म खारेज गर्छु। युबराज सफलले मलाई सुख समृद्ध एउटा लिगल बनाउनको लागि सहयोग गरेको मात्रै
अब तपाईँले आफूले पनि एउटा पार्टी दर्ता गरिसक्नु भएको छ, मोर्चा गठन गर्नुभएको छ।
हो।
अब त्यो मोर्चा गठन मोर्चा भइसकेपछि अब त्यसलाई फेरि पार्टी दर्ता गर्ने हो कि होइन? तपाईँ यो जुन राजनीति छ यसमा आउने हो कि?
अब यो मोर्चाको नेपाल समाजवादी मोर्चा हामीले 20 गते घोषणा गरेका छौँ र त्यो मोर्चाले 9 जनाको केन्द्रीय सचिवालय घोषणा गरेको छ। र मैले बोल्नुपर्ने कुरा, भन्नुपर्ने कुराहरू पत्रकार सम्मेलनको दिनमा मैले धेरै भने, त्यही भएर आज चाहिँ हाम्रो मोर्चाको सचिवालय सदस्य कृष्ण खड्का हुनुहुन्छ, उहाँसँग त ठिक छ होइन, ठिक छ, त्यो सम्बन्धी चाहिँ उहाँलाई सोध्नु होला भन्नु खोजेको।
ठिक छ, उहाँलाई हामीले स्वागत गरौँला। त्योभन्दा अगाडि मैले तपाईँलाई अर्को प्रश्न राख्न चाहेँ। ठिक छ, भोलि यदि तपाईँ चितवनमा रवि लामिछानेसँग चुनाव लड्न पर्यो भने लड्ने कि नलड्ने, सक्ने कि नसक्ने तपाईँ?
त्यहाँ चुनाव उहाँ उठ्नै पाउनुहुन्न, त्यो क्वेसन नगर्नु न। यस्तै यस्तै क्वेसन सोध्नुहुन्छ र त एउटै कुरालाई कतिपटक सोध्ने भने जब उहाँ उठ्नै पाउनुहुन्न, कानुनले दिँदैन, संविधानले दिँदैन भनिसकेपछि हो र भन्ने नि। अनि फेरि
भोलि त्यो चुनाव सर्ला ल, वैशाख 15 पछाडि होला र त्यो अवस्थामा यदि आयो भने
त्यो पासपोर्ट प्रकरणबाट उहाँ जोगिन पऱ्यो नि त, कसरी सम्भव छ? त्यो असम्भव कुरा नगर्नु नि।
100% उहाँ जानुहुन्छ भने जेलै जानुहुन्छ, अब अर्को उपाय नै छैन।
अनि के कहाँ अनि ससुराली घर जानुहुन्छ त जेल गर्न गएर कि ससुराली घर जानुहुन्छ? म जानु जेल गरेर।
मामा घर तपाईँले पठाएरै छान्ने हो।
अनि कानुनले पठाउँछ, हामीले किन पठाउने? हाम्रो के दुश्मनी लेना देना छ र? कानुनले पठाउँछ र त्यो कानुन कार्यान्वयन गर्नको लागि युबराज सफल अगाडि बढ्छ।
अब अहिलेको वर्तमान राजनीतिको यो अवस्था छ नि, यो अवस्थालाई चाहिँ कसरी एनालाइसिस गर्दै हुनुहुन्छ तपाईँले? रविको मुद्दाहरूलाई छोडिदिउँ, अहिले जुन राष्ट्रमा भइरहेको छ, भर्खरै राष्ट्रपति निर्वाचित हुनुभएको छ
होइन, अहिले होइन, रवि लामिछानेको नागरिकता प्रकरणपछि समीकरण पनि ढल्यो, गठबन्धन ढल्यो। त्यसपछि तपाईँको एमाले यतिखेर चाहिँ सत्ता विमुख भएको छ होइन, नेकपा एमाले यतिखेर सत्ता विमुख भएको छ र काङ्ग्रेस सहित अब सत्तामा आउने कुरा छ। चैत 5 गते आसपास प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने कुराहरू छ। अब काङ्ग्रेस गयो, रासोपाले समर्थन पासपोर्ट प्रकरणमा मलाई बचाइदिन्छन् कि भन्ने झिनो आश राखेर राष्ट्रपतिमा चाहिँ भोट हालेको भन्ने कुरा बाहिर आएको छ। यी सबै हेर्दाखेरि अब नयाँ समीकरण चाहिँ 10 दलको छ। रवि लामिछाने अब केपीलाई पक्का एक लात्ती हानेर उहाँ चाहिँ एकातिर चाहिँ अहिले यता प्रचण्डतिर आउनुभयो होइन। त्यसले गर्दाखेरि अब यो गठबन्धन केही समय केही महिना राम्रैसँग जाने देखिन्छ। अब सर्वोच्च अदालतमा जो प्रचण्डको मुद्दा थियो, यहाँ तपाईँको चाहिँ अब कारण देखाउ आदेश जारी भएको छ, 15 दिनका कुराहरू छन्। त्यसले गर्दा नेपालको राजनीति नयाँ कोर्सतिर जाने चाहिँ प्रश्न भइसकेको छ। यसको कारक तत्त्व चाहिँ रवि लामिछाने प्रकरण पनि हो र यो प्रकरणलाई यहाँसम्म ल्याउने योगदान गर्ने हिसाबले युबराज सफलको पनि यो वर्तमान सत्ता गठबन्धन नयाँ बन्न, राष्ट्रपति नयाँ बन्ने, नयाँ सरकार बन्ने यी विषयमा अगाडि बढ्ने।
भनेपछि अब प्रचण्ड पनि चिप्लिने अवस्थामा पुगेका हुन्।
होइन, त्यो सर्वोच्च अदालत
तपाईँ एउटा अधिवक्ता नभए पनि तपाईँलाई धेरैले अधिवक्ताको रूपमा पनि सम्बोधन गर्छन्, अधिवक्ता होइन यद्यपि, तर तपाईँले कानुनको त्यो जुन तपाईँसँग ज्ञान छ त्यो हिसाबले तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर हो होइन
प्रचण्ड चिप्लिन्छन्,
होइन यस्तो यस्तो अब त्यो जनयुद्धकालीन घटनामा प्रचण्डले गएर निर्देशन दिएर प्रचण्डले यदि मारेको हो, जाहेरीकर्ताले प्रचण्डको 3 पुस्तेसहित जाहेरी दिएको रहेछ भने प्रचण्ड पक्राउ पर्नुहुन्छ। त त्यो जाहेरीको फर्मेटमा आएको छैन, खालि एउटा रिटको रूपमा आएको हुनाले अब प्रचण्डलाई जवाब सोधेको छ उहाँले, यो जनयुद्धकालीन मुद्दा हो, शान्ति सम्झौता अनुसारको चाहिँ विस्तृत शान्ति सम्झौता अनुसारको यो मुद्दा चाहिँ अब यो सत्य निरूपण आयोगले हेर्छ भनेर उहाँले जवाब लेखिदिएपछि त्यो मुद्दा डिसमिस हुने सम्भावना छ।
डिसमिस हुन्छ उसो भए।
त्यो सम्भावना छ।
तर उनले त स्वीकार गरेका छन् नि त, सार्वजनिक कार्यक्रममा मैले 5000 मारेको जिम्मा म लिन्छु भनेर चिच्याएका छन्।
उहाँले भन्नुभएको छ 5,000 जिम्मा म लिन्छु, 12,000 कसले लिन्छ भन्नुभएको छ। अब 12,000 लिनेलाई पनि ठेगान लाउनुपर्छ, त्यही बिचमा प्रचण्ड जानुहुन्छ भने उहाँ पनि जानुहुन्छ, केही छैन, कसैलाई जोगाउनुपर्छ भन्ने हाम्रो सिद्धान्त मान्यता होइन, जानुपर्छ। तर 12,000 मार्ने पनि जानुपर्छ, किन नजाने?
तर युबराज सफल ती द्वन्द्व पीडितहरूको पक्षमा नबोल्ने
बोलिसके त मैले अस्ति तपाईँ कहाँ जानुभएको थियो भन्दैछु क्या म, सर्वोच्च अदालतको प्राङ्गणमा परिसरमा गएर 5,000को जिम्मा लिने प्रचण्डलाई पनि जेल हाल्नुपर्छ, 12,000 माने तत्कालीन ज्ञानेन्द्र कमल थापा तपाईँको चाहिँ शेरबहादुर देउवा सहितलाई हाल्नुपर्छ भनेर त्यत्र मिडियामा इन्टरभ्यू भाइरल भएको छ। अहिले तपाईँ यो कुरा सोध्ने युबराज सफलले भनिसक्यो त सबै जेल जानुपर्छ, तर प्रचण्डले मारेको चाहिँ 5,000 मान्छे हो नि, 12,000 किरा फट्याङ्ग्रा भनेर उम्किन सक्ने अवस्था छैन। त्यसको चाहिँ म घोर निन्दा गर्छु, भर्सना गर्छु।
भनेपछि अहिले जति पनि माओवादीहरू छटपटाइरहेछन्, पूर्व माओवादीहरू पनि जुन छुट्टिएकाहरू पनि अब एकरूप हुँदैछन्। अब यो चाहिँ नि राष्ट्रियकरण हुनुपर्छ, यो राष्ट्रिय मुद्दा हो, यो एउटा व्यक्तिगत मुद्दा होइन भन्ने उनीहरूको कुरा छ, उनीहरूको धारणा छ।
होइन, माओवादीको त्यो धारणा त ठिक छ त, किनभने यो द्वन्द्वकालीन विषय त सत्य निरूपण मेलमिलाप आयोगले गर्नु पर्यो। दलहरूले त होइन, त्यही त 16 वर्षसम्म दलले काम नगरेपछि त मान्छे असन्तुष्ट भएर चाहिँ तपाईँको सर्वोच्च गयो त।
यत्रो वर्षसम्म पनि गरेन नि त।
फेरि पनि पीडितहरूले उठाएको कुरा जायज छ, उहाँहरू सरकारले मारे पनि माओवादीले मारे पनि ज्यान माराहरूलाई छुट दिनु हुँदैन, हत्या गर्नेहरूलाई कारवाही गर्नुपर्छ भन्ने।
तर युबराज सफलले बोलेका हरेक वचनहरू सिद्ध हुँदै आएका छन्। अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउला?
अब ठिक छ, त्यो अब सांसदहरूले के गर्नुहुन्छ उहाँले गर्ने कुरा हो।
त्यो भने तपाईँले त राजनीतिक कोर्स नै म परिवर्तन गरिदिन्छु भनेर तपाईँले हिजो हाम्रै मिडियाको अगाडि बोल्नु भएको छ।
होइन होइन,
यो राजनीतिक कोर्स परिवर्तन गर्ने शक्ति मसँग छ भनेर तपाईँले भन्नुभएको छ।
मेरो पालो अहिले आइहालेको छैन, मेरो पालो आइहालेको छैन। ठिक छ, केही महिनापछि केही समयपछि आउला। अहिले युबराज सफलको रोल अहिले छैन, त्यतिखेर आउँछ, अहिले छैन।
भनेपछि यो प्रधानमन्त्रीले विश्वासको मत पाउने सवालमा चाहिँ नि तपाईँ भविष्यवाणी गर्न चाहनुहुन्न अथवा यो हुन्छ भन्न चाहनुहुन्न?
होइन, उहाँले पाउनुहुन्छ, त्यसमा समस्या छैन, पाउनुहुन्छ,
विश्वासको मत पाउनुहुन्छ, प्रधानमन्त्री प्रचण्ड नै रहन्छन्।
रहन्छ, त्यसमा अर्को कोही आउँदैन।
केही समय अगाडि हामी सँगैको इन्टरभ्यूमा तपाईँले के भन्नुभएको थियो, अब कङ्ग्रेसको प्रधानमन्त्री आउँछ
होइन, 5-8 महिनापछि काङ्ग्रेस आउला, केही समय त प्रचण्डै हुन्छन् भन्न खोजेको मैले। काङ्ग्रेस र एमाले मिल्ने कुरा पनि त आइरहेको छ नि, छैन? छ नि,
भनेको 5-6 महिनामा फेरि यो सरकार ढल्छ।
6-8 महिना त्यसपछि केही हुनसक्छ। अहिले त्यति धेरै नबोलौँ। त्यसै त युबराज सफल गठबन्धन भत्कायो दुनियाँ गऱ्यो भन्ने आरोप लागेको छ। अब जनताहरू मिलेर चाहिँ काम गरौँ कि नेताहरू मिलेर काम गरौँ, स्थायी सरकार होस्। अहिले म त्यो टिप्पणी गर्न चाहन्नँ।
हस् युवराजजी।